बुढी खोजेको खोजेको कहाँ हराइ गएको हिजोदेखि छैन हौ, हिजोदेखि छैन।
हिजोदेखि हुनुहुन्न? अनि कहाँ खोजेर आउनुभएको त?
ए ठाउँ कि भनेर खोजेको नि, कहाँ गएको गएको नि थाहा नै छैन।
कहाँ जानुभएको र? कहिले हिजोदेखि एक्लै हुनुहुन्छ घरमा?
हिजोदेखि एक्लै नै नि अर्कोसँग गएर देखिँदैन कि फोन पनि गर्दैन, न आफूले फोन गर्दा पनि उठ्दैन, नउठेपछि चिन्ता लाग्दैन,
चिन्ता छ पुरै, साह्रै चिन्ता छ।
चिन्ता त हुन्छ।
अनि जोखाना हेरेर देख्ने मान्छे हो त तपाईँ त।
अनि दोख्न हेरेर त्यो भेटिँदैन। अनि त्यो के गर्ने?
तपाईँभन्दा
42 46 वर्ष,
ए 46 वर्ष कान्छी?
46 वर्ष
ए हो त साँच्ची त है।
ऊ त उसमै भयो।
तपाईँभन्दा 46 वर्ष कान्छी तपाईँको श्रीमती। के छ?
अनि खोज्नु लगाउँदा खोज्नेलाई पनि छैन मात्रै भन्छ, आफूले खोजे छैन। छ कि अर्कैसँग गयो नि के जान्नु।
ए जानुभएको होइन होला, कहीँ जानुभएको? के बोक्नु भएको थियो?
खुकुरी नि अब भरे भेटिहाल्नु त, अनि अर्कोसँग छ भने त काट्नु परेन, यस्तो गरेर होस् भुइँ गर्नु पर्दैन।
दर्शकबिन नमस्कार, म आज भाइरल बाजेको घरमा आएको छु। बाजे कता? ए पर हुनुहुन्छ बाजे, सेवारो। म त घरमा आइपुगेँ नि त, अनि घरमा आउनुहुन्न, कहाँ हिँड्नुभएको यता?
ए बुढी खोजेको खोजेको कहाँ हराइ गएको हिजोदेखि छैन हौ,
कसरी हिजोदेखि हुनुहुन्न? अनि कहाँ खोजेर आउनुभएको त?
हिजोदेखि छैन। ए ठाउँ कि भनेर खोजेको नि,
अनि किन कहाँ जानुभएको र?
कहाँ गएको गएको नि थाहा नै छैन।
कहिले हिजोदेखि एक्लै हुनुहुन्छ घरमा?
हिजोदेखि एक्लै नै नि छोरा साइलासँग छु दुईजना, अनि छैन कता गएको छैन।
अँ हत्तेरी, अब के गर्ने त अनि? कहाँ कहाँ चाहिँ खोज्नुभयो?
अब वरिपरि जम्मा खोजिसकेँ, फोन गरिसके छैन।
ल
छैन मात्रै भन्छ, गयो कि बा छ नि, अब के जान्नु,
ल, अनि बाजे त एक्लै घरमा।
एक्लै अर्को नले भएन अब।
हत्तेरी, खोज्नुपर्छ नि, कहाँ अर्को ल्याउनु?
अनि गएको मान्छे कसरी फर्काइ ल्याउनु फेरि?
ए जानुभएको होइन होला, कहीँ जानुभएको?
खै खुकुरी नि अब भरे भेटिहाल्नु त, अनि अर्कोसँग छ भने त काट्नु परेन, यस्तो गरेर होस् भुइँ गर्नु पर्दैन।
के बोक्नु भएको थियो बाजे? अनि केही चिन्ता छैन त, एक्लै हुनुहुँदो रहेछ घरमा।
एक्लै त नि
अनि कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई?
खै कहाँ गयो भने बिहेमा जान्छु भने खै अत्तो न पत्तो छैन,
अब के गर्नु नि बाजे?
के गर्नु यी छैन।
अब बाजे र म त एक्लै एक्लै
अब यो अर्को नले भएन हौ।
कहाँ ल्याउनु, खोज्नुपर्छ नि बोजूलाई नि।
अनि खोज्नु भन्दा अनि कहाँ खोज्नु हौ, बाटो न लाटो कहाँ लाटो जस्तो खोज्दै हिँड्नु।
बाजे, अनि तपाईँले मोहनी मन्त्र हान्नु भएको थियो कि थिएन बोजूलाई?
अनि मणि मन्त्र हानेको भए त्यहाँ जान्थ्यो, मणि मन्त्र त हान्दिनँ, तँलाई पनि हान्दिनँ रे, तँलाई पनि त हान्दिनँ अरे,
किन?
अनि किन हान्नु हो नि?
अनि आउनुहुन्छ होला, चिन्ता नगर्नु,
बिहेमा गएको आउँछ होला नि, अब आउनु त बा बिहेमा छ कि अर्कैसँग गयो नि के जान्नु त्यहाँ।
त्यस्तो भन्नु हुँदैन, आउनुहुन्छ नि, खोजौँला न। अनि बाजे के छ?
अनि खोज्नु लगाउँदा खोज्नेलाई पनि छैन मात्रै भन्छ, आफूले खोजे छैन।
कहाँ फोन पनि गर्नुभयो? कहाँ कहाँ गर्नुभयो फोन चाहिँ?
कहाँ उता के अरे उसको साथीहरूकोमा गर्दा भन, यता गर्दा पनि उता गर्दा पनि कहाँ गयो भने
अनि बाजे अब चाहिँ के गर्ने त त्यसो भए?
म के गर्नु अब? साथीभाइ खोज्नु लगाएको छु, भेट्यो भने भेट्यो, भेटेन भने अर्को ल्याउँछु नि।
ए कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 73 वर्ष पुगेँ।
73 वर्षको मान्छे अर्को भेटिन्छ कहीँ?
कहाँ खोज्नुपर्छ त, कहाँ हराएको बाटोमा हराएको भए भेटिन्छ त, खोज्नुपर्छ नि,
बोजूलाई त खोजौँला कि भेटिन्छ होला। अनि भेटिएन भने के गर्ने अब?
अर्को ल्याउने भन्दैछु त।
अर्कोले चाहिँ पत्याउँछ होला।
न किन पत्याउँदैन?
कसरी पत्याउँछ?
म पत्याउनै पारिहाल्छु नि, जसरी भए पत्याउनै पार्छु।
कसरी पार्नुहुन्छ? हट्टेरी बाजे, अब चाहिँ कति वर्षको ल्याउने हो?
अब 70-72को ल्याउनुपर्छ, किनभने भत्ता दुइटैले खानु पाइयो नि त, दुइटै
तपाईँको भत्ता आउँदैछ कि छैन?
आउँदैछ।
आउँदैछ।
अनि मेरो मात्रै भयो, उसको त छैन, त्यसले गर्दा म अफर पर्ने भएन। दुइटैको हुँदा त निकै हुन्थ्यो नि।
भनेपछि अब बिहे गर्दा त अलिक बुढी बिहे गर्नु पर्यो। अब अस्तिको बोजू भन्नाले अहिलेको बोजू चाहिँ कति वर्षको हुनुहुन्छ?
अहिले 25 पुग्यो, म 73 पुगेँ, अनि कति पुगे हिसाब गर्नु
अनि पोहोर पुग्दा 78 भन्नुहुन्थ्यो, अहिले कसरी 73?
होइन, 73।
अनि घट्नुभयो त अनि
घट्दै पनि जानुपर्छ, बढ्दै पनि जानुपर्छ त्यो त।
हो।
घट्दै पनि
अनि भनेपछि तपाईँले कसरी तपाईँभन्दा 22 वर्ष कि हुँदा बिहे गर्नुभएको नि?
होइन। ऊ 18 वर्ष पुगेको थियो, म कति 67 वर्ष पुगेको थिएँ।
18 वर्षकैमा ल्याउनु भएको थियो।
हो।
अनि अहिले चाहिँ बाजेलाई त अनि छोडेर जानुभयो त, अनि कहाँ जानुभयो?
अनि उसको उमेर छ, खोज्छ जान्छ नि।
त्यसो भन्नु हुँदैन हौ, होइन?
अनि
अनि भनेपछि अनि बाजे खबर खबर के छ?
ठिकै छ।
चिन्तामा अहिले
चिन्तामा त छु, घरको बुढी नहुँदा चिन्ता हुँदैन। बा झुन्डेर मऱ्यो कि बगेर मऱ्यो कि कहाँ गयो भनेर अर्कोसँग गयो भने त अर्को ल्याउनु पाइयो नि।
माया लाग्दैन?
अनि मागे अर्काले लग्यो जुठो कहाँ खान हो अनि त्यहाँ।
बाजेले हँसाउनुहुन्छ हौ। अनि खुकुरी चाहिँ छ्यापै भिरेर हिँड्नुपर्छ, अनि
अनि त्यो अर्को लग्यो भने त निकालेर दिनु परेन।
अर्को लगेको हो जस्तो लाग्छ त।
अनि अब हो त जस्तो नलागे पनि त लग्यो कि के नि, के जान्नु त्यो।
ए नआत्तिनु, बोजूले तपाईँलाई नि माया गर्नुहुन्छ होला।
खै माया गर्छ गर्दैन, अनि जान्छु नभए दमक जाने मान्छे कहाँ गएको छैन नि।
घरमा अहिले हुनुहुन्न श्रीमती?
छैन, एक्लै
एक्लै छैन साथी, एक्लै जाति।
एक्लै राति राति पनि साथी थिएन, दिउँसो पनि साथी छैन, के गर्नु त।
ल अनि बाजे मोटाउनु भएर अत्रो हुनुभएछ त, गुर्दुमै हुनुभएछ त बाजे।
मासु खाएर मोटाएको नि।
मोटाउनु भयो। दाँत त जम्मै खुस्के छन्, अब त यस्तै दाँतले त अर्की ल्याउन सकिँदैन बाजे।
आइजान्छ कि भन्ने नि।
अह तपाईँको मुहानी पनि दाँत नभएका बेलाको त लाग्दैन भने बाजे। अब यसो गरौँ, मेरो डेन्टल हस्पिटल छ खोर्सानेमा, साझा डेन्टल भन्ने छ है, रमाइलोमा रमाइलो डेन्टल भन्ने छ। अब तपाईँलाई कहाँ सहज पर्छ म लगेर दाँत लगाइदिएर बाजेलाई फेरि कति 77 78 79 होला अहिले, 79लाई लु 73 मानिदिउँ, पोहोर पनि लु 73 वर्षको बाजेलाई अब मेरा जस्तै दाँत यस्तै हेर्नु त, यस्तै दाँत लगाइदिन्छु म, होइन?
होइन, 73। धन्यवाद।
अनि त्यसपछि बाजे राम्रो चडक्कै परेपछि त अनि त के होला र?
अर्को आउँदैन, अर्को आउँदैन। ए आयो भने त ल्याउनु परेन।
ल्याउने? अनि बोजू फेरि आउनुभयो भने कहीँ बिहेमा जानुभएको होला, आउनुभयो भने त मार्नुहुन्छ नि
आयो भने त राख्नुपर्छ नि।
दुईजनै। अनि राख्ने
होइन, दुईजना त हुँदैन, त्यो एकैजना मात्र हुन्छ।
भनेपछि भर्खरकै बुढी ल्याउँदाखेरि चाहिँ एक दिन कहीँ जाँदा पनि डरले मरिने रहेछ।
मरिन्छ त अनि त्यो अर्कोले लगी बिगारिदिन्छ भन्ने डर।
के के लाग्छ मनमा? मनमा चाहिँ के के लाग्दैछ बाजे?
मनमा के छैन, अर्कोले बिगारिदिन्छ कि भन्ने, त्यो शान्त हुँदैन, सिमाना हुँदैन। अनि त्यसले गर्दा अर्कोले बिगार गर्छ होला भनेर म चाहिँ त्यही टेन्सन लाग्यो।
अर्कोले बिगार गर्छ भनेको चाहिँ कस्तो?
अर्कोले अनि जम्मै पारिदियो भने त बित्यो त नि।
अनि के छ त नयाँ ताजा चाहिँ? बाजेको छोराछोरी पो जन्मे भन्ने सुन्दै थिएँ।
अनि कहाँ बनाएको भए पो जन्मिनु, बनाउनै दिँदैन रे। बिग्रिएको छैन।
किन
खै के हो बिग्रिएन
किन बाजे?
होइन, त्यो बनाउनै दिँदैन नि।
हो र? किन चाहिँ?
खै किन हो त्यो जान्दिनँ, यी जान्दछ।
अनि बाजे भनेपछि अब चिन्तामा हुँदा पनि यतिको हाँस्ने चाहिँ कडै हो नि तपाईँ,
होइन, म अब हाँसेर रुँदै बस्नु हुँदैन, रुँदै बस्नु हुँदैन।
हो?
अनि त्यसले गर्दा रुँदिनँ म त।
अनि बोजू नहुँदा रु रु लाग्दैन? किन?
अर्को ल्याउँछु कि क्या क्या के जान्नु त्यहाँ।
अनि आँखाभरि आँसु छन् त, अनि
अनि आँसु हुन्छ त, अनि बुढो भएपछि त अनि के अरे रुख बुढो हुन्छ, बाटो तुन्छ, गाई बुढो हुन्छ, भिर खोज्छ, मान्छे बुढो हुन्छ, न्याउ खोजिन्छ, कहाँ बिहे नगरी सकिन्छ।
आँसु नै आँसु। भनेपछि त अनि कोही यसो बोजूसँग छेउमा कोही हिँड्दै रहेछ भने त्यसलाई त यो खुकुरले च्वाट।
ए दिने दिन्छु नि, कहाँको डर,
हो र?
दिन्छु नि, अनि किन दिनु, सबै सबै दिन्छु नि।
सबै ख्याल ख्यालमै। भनेपछि बाजे अब चिन्तामा पीडा छ अहिले।
पीडा छ अहिले।
के के पीडा छ मनमा, के के खेल्दैछ अहिले?
मनमा के पीडा छ भने अर्कोसँग गएर देखिँदैन कि फोन पनि गर्दैन, न आफूले फोन गर्दा पनि उठ्दैन, नउठेपछि चिन्ता लाग्दैन,
चिन्ता छ पुरै, साह्रै चिन्ता छ।
चिन्ता त हुन्छ।
अनि जोखाना हेरेर देख्ने मान्छे हो त तपाईँ त,
अनि दोख्न हेरेर त्यो भेटिँदैन, अनि त्यो के गर्नु, भाग्ने मान्छे भेटिन्छ।
हो? ए होइन होला, भाग्नु भएको त। आश गरौँ होइन। यस तपाईँ खोजी चाहिँ बिहानदेखि गरिराख्नु भएको छ,
हिजोदेखि बेलुकादेखि ओछ्यानमा छैन, नभएपछि खोज्नु परेन।
हो? बाजेलाई अब बेग्लै पिर छ है, र पनि पिरमा पनि हाँस्ने मान्छे बाजे हो।
अनि पिर छ कि त्यसले गर्दा अहिले मैले के चाहिँ सोचेँ भने अब गयो भने पक्कै समाचार दिन्छ गएँ भनेर, होइन भने आयो भने 1-2 घन्टा पछाडि आउँछ, त्यो पनि गुनासो गर्नु हुँदैन।
है भनेपछि समझदार बुझ्छ कि हुनुहुन्छ बाजे?
समाचार त त्यो केही होइन।
हजुर।
एकछिन जानु पाउँछ, काम बिगार्नु चाहिँ हुँदैन है।
काम बिगार्नु भनेको चाहिँ कस्तो?
काम बिगार्नु फेरि अर्को खेताला लायो भने त बिग्री त, खेताला लाउनु हुँदैन।
त्यस्तो नभन्नु भयो अहिले बिचरा बोजूलाई। अनि बाजे के छ, के के पाल्नु भएको छ घरमा?
अहिले सुँगुर 3टा छन्, अरू बाख्रा 2टा छन्, त्यति मात्रै छ मेरो।
हो, सुरुमा अनि बोजूलाई कहाँ भेट्नु भएको थियो तपाईँले?
अब सुँगुर सुरुमा त उसको घरमा भेटेको नि हो,
अब लभ कहानी थोरै सुनौँ बाजेको, लभ कसरी पर्यो?
लप्ता गरिनँ मैले त, त्यस्ता लपसप त्यो थियो। 81 भएको
हो, कसरी विवाह भयो? तपाईँभन्दा 22 वर्ष कान्छी, ए होइन त 37 वर्ष कान्छी, तपाईँभन्दा
42 46 वर्ष, 46 वर्ष
ए 46 वर्ष कान्छी, ए हो त साँच्ची त है, तपाईँभन्दा 46 वर्ष कान्छी तपाईँको श्रीमती
ऊ त उसमै भयो। त्यो अब त्यस्तै लिखित होला, काठमाडौँ भएको मान्छे अब लिखितले त्यस्तै लेखेको होला। हामीले
कसरी सुरुमा बिहे भयो बाजे?
सुरुमा त अब मैले पनि अब घर लापत्ता भएको, अब ल्याउने इच्छा त थिएन र पनि आयो, अब म आउँछु भन्यो, ल्याएँ, राखेँ, त्यस्तै हो। लभ भयो भनेको त हामीलाई त्यो थिएन, त्यस्तो बोलचाल त थिएन हाम्रो, होइन।
लभ परेको होइन धेरैजनाले। अनि तपाईँ जस दुःख दुईजनै दुःख पाएको मान्छे
दुःख पाएको, दुइटैले दुःख पाएको, ऊ पनि दुःख पाएर बसेको, म पनि त अब त्यस्तै हो, बुढी मरेर बसिराखेको, त्यस्तै भन्दा भन्दै
लुन त लुन त भन्दा भन्दै बिहे भयो।
व्यवहार बिहे भएको।
अनि भनेपछि सुमधुर सम्बन्ध राम्रो छ,
सम्बन्ध त ठिकै छ, छैन।
कतिको रिसाउनुहुन्छ?
के गरी रिसाउनु, म रिसायो भने त आफै मेरो मुख कालो हुने।
अनि तपाईँले मोहनी लाउनु भयो र ल्याउनु भयो भन्छन् नि धेरैजनाले,
मान्छेले त जे पनि भन्छन्, म पनि भन्छु नि त्यसो त, तर त होइन
होइन मनी लाउनु भएको? आफूभन्दा त्यत्रो 46 47 वर्ष कान्छी त।
होइन, त्यो यस्तो नि, उसले यस्तोमा के भयो भने अब ऊ पनि त्यो बुढोले वास्ता नगरेको, वास्ता नगरेपछि के भयो भने लापता भयो। अब काठमाडौँमा भाउजूसँग बसेको थिएछ, बाबु बिमार भयो। बाबु बिमार भन्दाखेरि यहाँबाट गएर मैले उपचार गरेँ। उपचार कति 22 दिन पानी नखाइकन बसेको मान्छे डङ्डर डुङडुङ गरेर के के गरेर निको भइकन पछाडि 2 वर्ष 4 वर्ष पछाडि मऱ्यो।
चिन्ता बस्नुभयो, तपाईँले ठिक पार्नुभयो।
ठिक पारेको, तर मान्छे
अनि त्यति बेलै चिन्ता बस्न जाँदैखेरि भेटघाट भएको?
त्यतिखेर मात्रै हो, नभए अरू बेला त थिएन।
अनि भेट भएपछि तपाईँलाई कस्तो लाग्यो?
होइन, त्यहाँ पनि बात चाहिँ भएन हाम्रो, त्यसरी बातै भएको होइन। त्यो अन्तर्वार्ता त्यो यसरी बोलचाल हाम्रो थिएन, नभएको।
अनि भएन। अनि कसरी भयो त?
81 हाम्रो बोलचाल बनेको। माघ 4 गते म त्यो उपचार गरेर आएँ। 5 गते 6 गते कमल आयो ऊ, त्यस बेला मलाई फोन गरेको थियो, बाबु बिमार भयो भने केही कथन बिमार भयो भने म फोन गर्छु, उता जाइदिनु है भनेर,
भन्नुभएको थियो।
आइदिनु है भनेर भनेको थियो।
त्यति मात्रै हाम्रो, अरू त केही पनि भनेको पनि राम्रो थिएन, बिहे गर्ने कुरै थिएन।
अनि अनि बिहे गर्ने कुरा कसरी चलो? अनि अनि कसरी कहिले भन्नुभयो तपाईँले बिहे गरौँ भनेर चाहिँ?
अचानकमा भएको हाम्रो, हाम्रो बिहे गरौँ भन्ने कुरो नै थिएन,
कुरै भएन। कसरी चाहिँ बिहे भयो त अनि?
अचानकमा भएको।
सुरुमा चाहिँ कसरी चाहिँ लु बिहे गरौँ हौ भन्ने चाहिँ कसले भन्यो?
त्यो यस्तो भएको के भयो भने ल म आउँदैछु मात्रै भनौँ। अब आउने हो भने अब घरमा आयो भने उता यता आउने होइन, म उता घर जाने होला भने त्यो सोच भयो। अनि त्यो सोच भएर मैले चाहिँ के भने अब त्यहाँ दमकमा भेटौँ है भनौँ। अनि दमकमा भेट हुँदाखेरि उसले पनि रात परिगयो, मैले पनि रात परिगयो, 6:30 बजी भयो। उता जाने होला भने म चाहिँ त्यहाँ भेट भएपछि केही कुरा गरेर जाने होला नि भनेर म गएँ। तर कुरा त नि अर्कै कुरा भयो। त्यतिकै कुरा हुँदा हुँदै हाम्रो बिहेबारी भयो, यता माथि आइगयो।
भनेपछि बिहे भयो, जस ठिक छ अहिले राम्रो छ।
ठिकै छ, अहिले राम्रै छ, केही भएको छैन।
भनेपछि तपाईँभन्दा 47 वर्ष जेठो कान्छा मान्छेको पनि राम्रो हुन्छ, एकदम माया राम्रो भयो भने हुँदो रहेछ भन्ने उदाहरण हो नि त यो त।
होइन होइन, त्यो आफू गुण हो त्यो। आफूले केही मात्रामा तलमाथि कुरो गरियो भने त्यो बाटै मिल्दैन। आफूले कुरो गरिएन, अब टुङ्गोमा आफ्नो आफ्नो टुङ्गोमा काम गरियो भने कसैले केही भन्दैन।
जस मन सफा छ, राम्रो छ भने हुन्छ है बाजे।
मन त्यो हुन्छ त्यो। किनभने मैले त्यो धेरै ठाउँमा धेरै उसमा मैले पनि गरिराखेको छु, त्यसले गर्दाखेरि मैले देखिराखेको छु, अनुभव छ मसँग। अब त्यसले गर्दाखेरि म अहिलेसम्म नराम्रो उसले नमिठो चाहिँ बोलेको पनि छुइनँ। अब उसले भन्यो भने एक दुई बोली भन्ने मेरो काम हो, यसरी हुन्छ यस्तो हुन्छ भनेर मैले भन्ने काम हो। नभए त्यो बोली बस्ने, कराई बस्ने,
त्यस्तो छैन।
त्यो कराई बस्ने म भ्याउँदिनँ।
हो
किन भ्याउँदिनँ? म के अरे गाउँमा सेवा गर्ने मान्छे हुँ म।
हो
म आज आइतबार र म बसेको छु, भोलि कहाँ पुग्छु, भोलि म मुजुर झापामा जान्छु। हिजो पनि झापामा थिएँ, 8 बजी रातमा आएको म।
हो
अनि त्यसले गर्दाखेरि म त्यसरी बाँधिरहनु, धुली गरिरहनु म भ्याउँदिनँ।
हो
ल्याएर राखिदिने, पकाएर खाने उनीहरूको काम हो, अर्थ केही होइन।
हो
छ के छ काम त्यो गर्ने हो, अर्थ काम छैन। अरू ठुल्ठुलो काम भनेको, ठुल्ठुलो व्यवहार भनेको आफूले गरिन्छ, दिइन्छ, ल्याइन्छ। यसरी त फलाना ठाउँबाट यसरी आउँदैछ, त्यो राख्नु है, मैले यसरी भनेको छु है भनेपछि त्यसो राख्ने राखन धारण उनीहरूको काम हो त्यो।
हो
अनि त्यसले गर्दाखेरि म अर्थ म केही जान्दिनँ। मान्छेले जेसुकै भनुन्, तर त्यो कुरो मलाई कागले कान लगाऊ भन्दा काग खेद्ने मेरो बेहोरा छैन त्यो चाहिँ।
हो छैन। हो। अर्को कुरा बाजेको एउटा कुरा म भन्छु, बाजे मनको यति सफा, यति समझदार मान्छे हुनुहुन्छ, एकदमै मन सफा भएको मान्छे बाजे हो।
हजुर
अनि अर्को कुरा भनेको चाहिँ अब जस्तो म पनि बेला बेला फोन गरिरहन्छु, बाजे के छ भन्छु, मलाई पनि उहाँले गरिरहनुहुन्छ, सम्झिरहनुहुन्छ।
हजुर हजुर,
कस्तो हो भने एउटा उमेरले जतिसुकै भए पनि जे नि भए पनि मन सफा भएको, एकदम मन राम्रो भएको बाजे जिस्की पनि रहनुहुन्छ। सबै जो मान्छेलाई जसरी एकदम मनोरञ्जन पनि गराउनुहुन्छ, हँसाउनु पनि हुन्छ, सबै कुरोमा मनको सफा एकदमै राम्रो बाजे। बाजेबाट धेरै कुराहरू सिक्न सकिन्छ।
होइन, त्यो एउटा कुरो मान्छेले जसुकै भनुन्, इत्रिनु पाइयो, खिचिनु पाइयो, काम बिगार्न पाइएन।
हजुर। हो।
त्यति हो मेरो। काम बिगार्न त हुँदैन, किनभने संसारमा काम बिगार्ने धेरैजना धेरै भयो हो।
हो हो,
त्यसले गर्दा देश नै बिग्रिनु सम्भव हुन्छ।
सबै इज्जती हुनु पर्यो।
इज्जत हुनु पर्यो, इमान हुनु पर्यो, छ त्यहाँ छ, तर आफूले नमस्कार भन्नुपर्छ। उसले गर्यो भनेर आफूले गर्नु, उसले गर्यो भनेर हामीले गर्ने काम होइन त्यो।
हो, ठिक कुरा। बाजेबाट धेरै कुराहरू सिक्न सकिन्छ है। होइन।
हामीले पनि त्यो आफू शरीरलाई कसरी ख्याल राख्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरो आफूलाई पनि यहाँ घुमाउनु पर्छ।
भनेपछि बोजू चाहिँ कहाँ जानुभएको अहिले बाजे? एक्लै हुनुहुन्छ घरमा तपाईँ?
होइन, त्यो यस्तो हो नि, अब बिहेमा गएको अरे म त दमक जान्छु भन्यो, दमकमा गयो हल्ला भने, तर लास्टमा बिहेमा गएको रहेछ। त्यो पडोसको आएको थियो उसको भेनाको
ए बिहेमा जानुभएको छ,
छोराको बिहे, कान्छा छोरा कि कुन चाहिँको बिहे अरे भनेर गएको छ। अब अहिले आउने अरे भन्ने कुरा सुन्दैछु।
ए आउनुहुन्छ अहिले।
म त
ठिक छ। अब बाजे जिस्की पनि रहनुहुन्छ, एकदमै राम्रो छ बाजेको बानी व्यवहार सबै कुराहरू ठिक छ, एकदम मजाको हुनुहुन्छ होइन।
हुन्छ
ठिक छ। अब बोजू पनि आउनुहुन्छ एकछिनमा। तपाईँहरूलाई एउटा बाजेले रमाइलो पनि गराउनु भयो, बोजूलाई खोज्दैछु भनेर
त्यो
आउनु पनि भयो क्या हो होइन।
होइन,
ए अनि बाजे अब यस्तै छ, चिन्ता त छैन होला भन्नु है, साँच्चै त जिस्किनु भएको होला।
चिन्ता त किन हुन्थ्यो हौ भन्नको लागि। अब केही कथा दुःख बिमार भयो भने त मलाई टेन्सन लाग्छ, दुःख बिमार छैन भने त केही हुँदैन, त्यो टेन्सन छैन।
टेन्सन छैन केहीको पनि।
मान्छेले जेसुकै भए पनि एउटा आफ्नो अछानको मान्छेलाई थाहा हुन्छ नि, यहाँ गएको छ भन्ने कुरो त थाहा हुन्छ। एउटा कुरो के भने गएको त्यो सलैले गएको नि त, अब उसले कार्ड आएको थियो नि त।
जे सल्लाहले जानुभएको हो। हो ठिक छ। तपाईँ त अब व्यस्त पनि हुनुहुन्छ, तपाईँ धेरै ठाउँमा जानुहुन्छ होइन।
म व्यस्त अब अहिले धेरै ठाउँमा जान्छु।
बाजे के के गर्नुहुन्छ तपाईँ? ठुलो धामी पनि हो नि त होइन, झाँक्री।
खोइ म अर्थ केही पनि गर्दिनँ, के के अब यताउति गर्छु। रातभरि कोही बेला अनिन्दो हुन्छु, कोही बेला राति चिन्ता बस्दै खर्को काटिदिँदै के गर्दै बस्छु, त्यस्तै हो।
ए अनि बाजे मैले तपाईँलाई यो दाँत उपहार मेरो तर्फबाट मैले तपाईँलाई उपहार दाँत लगाएर चडक्क यी मेरै जस्ता राम्रा दाँत बनाइदिन मन छ।
हजुर ल होइन, लिने लिने लिने।
दाँत लाउने कि नलाउने? लु छोराले दिएको उपहार लिने कि नलिने? लिने होइन। कहिले आउनुहुन्छ त तपाईँ डेन्टलमा, मेरो डेन्टलमा?
अब कहिले बोलाउँछ त्यस बेला जाने।
लु बोजू आएपछि यहाँ अनि त्यहाँबाट तपाईँ आउनु है।
ऊ होइन, म मात्रै आउँदिनँ, ऊ पनि लिएर आउँछु म।
हुन्छ हुन्छ। दाँतहरू अब कति यहाँ गर्नु त, यहाँ ठुटाहरू रहेछ, यो ठुटाहरू खोल्नुपर्छ सुरुमा, अनि मुखभरिका दाँत म लगाइदिन्छु। मैले बोलेँ है, मैले बोलेँ, लाउँदिनँ यताउता भन्ने कुरा हुँदैन।
हुन्छ हुन्छ, त्यो
जे पनि खान मिल्ने दाँतहरू हुन्छ।
हुन्छ नि।
जस्तो टिकटकमा साझा डेन्टल भनेर सर्च गर्नुभयो कसैले भने, साझा डेन्टल खोर्साने होइन सर्च गर्नुभयो भने त्यहाँ सबै लगाएका दाँतले चनाहरू खाएको ओरेको भिडियोहरू नै हालेको छ। जे पनि खान मिल्ने दाँत हुन्छ मेरोमा, ओरिजिनल मात्रै राख्छु कि म सबै है।
ए हुन्छ, लु
त्यही भएर ओरिजिनल एकदम जापानिज कम्पनीका दाँत राम्रा बाजेलाई म लगाइदिन्छु। तपाईँलाई म फोन गर्छु, आउनु चाहिँ पर्यो है।
ल हुन्छ हुन्छ।
कहाँ छ भने नि खोर्साने भनेको नि बेलबारीदेखि अलिकति पारिपट्टि विराट चोक नपुगिकन बिचमा तल्लो साइडमा साझा डेन्टल भन्ने छ।
म थाहा भयो, थाहा,
म फोन गर्दै आउनु ल, कहिले हुन्छ।
म फोन गर्दै आउँछु। फोन गर्दै आउँछु।
अनि यो खोलेर अनि दाँत राम्रा लगाइदिन्छु म।
म मात्रै आउँदिनँ, बजु पनि लिएर आउँछु।
बोजूलाई पनि ल्याउनु है, दुईजनै आउनु। म हो त्यही भन्नलाई तपाईँलाई निम्तो गर्न आएको, म लिनै आएको थिएँ खासमा।
किन दुईजना आउँछ।
अब अहिले जाने अवस्था छैन तपाईँको, एक्लै हुनुहुन्छ, आएपछि अनि आउनु ल है।
अब बजु ल ल, हस् हस्।
अरू सबै ठिक छ नि खबर खाबर?
अरू ठिक छ, ठिक
अब मेरो बाजेलाई टक्क दाँत लगाएर हिरो बनाइदिन मन छ मलाई,
ठिकै छ, त्यो लाउँला त्यो किन हुन्छ।
लाउनुपर्छ है ल, है त।
हस्।
ल अहिलेलाई अब म जान्छु। केही छ अन्तिममा? धेरै दर्शकले माया गर्नुहुन्छ तपाईँलाई, हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब म दर्शकले के भन्छु भने मेरो उमेर 73 वर्ष पुगेको बुढो हुँ। अब त्यसले गर्दाखेरि म दाँत लाउनलाई म समीरबाट चाहिँ म लाउँदैछु। सबैले धन्यवाद दिनु हजुर, तपाईँहरूमाथि नमस्कार छ। देश विदेशको सबै साथीलाई पनि सहयोग मलाई गरिदिनु होला है परमेश्वर।
ल ठिक छ, सहयोगहरू केही पनि चाहिँदैन। यो चाहिँ मेरो होइन, बाजेलाई त चाहिन्छ सहयोग, बाजेलाई पठाउनु। यो दाँत चाहिँ मेरो तर्फबाट फ्रीमा लगाइदिन्छु बाजेलाई, 1 रुपियाँ पनि पैसा लाग्दैन है।
हवस् हवस्
सबभन्दा महँगा राम्रा दाँत बाजेलाई लगाइदिएर अडाम गुडुम खाएको देखाउँछु म यही भिडियोमा है त।
हवस्।
ल अरू के छ? मसँग केही रिस उठेको छ कि छैन बाजे?
छैन छैन छैन, मसँग त रिस उठ्ने काम छैन। म
यत्रो लौरोले खेदाउनुहुन्छ हाम्रो टिकटकमा त होइन। रमाइलो हुन्छ नि, हामी त रमाइलो गर्छौँ बाजे म, हाम्रो भेट भएपछि टिकटक बनाउनु पर्छ फेरि है।
अब एक दिन आउन फेरि टिकटक बनाउन
ल बाजे यस्तै छ, अब बोजू पनि आउनुहुन्छ होला चाँडै, चिन्ता नलिनु है, चिन्ता नलिनु।
आउँछ। हवस् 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 हवस्, धन्यवाद।
ल ल धन्यवाद है। ल हुन्छ बाजे।
ल
ल आज मैले बाजेको भिडियो अपडेट देखाएँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हाम्रो बाजेलाई नराम्रो एकजनाले पनि नलेखिदिनु होला, किनभने बाजे मनको सफा एकदम इमान्दार मान्छे र उहाँलाई जस्तो लाग्यो त्यस्तै भन्नुहुन्छ, राम्रो तरिकाले गर्नुहुन्छ है। हस् धन्यवाद धेरै धेरै, हस् thank you so much.
खुट्टी
Limbu भाषामा के भन्दै हुनुहुन्छ बाजेले? बाजे लिम्बू भाषामा सबैजनालाई नि बाजे लिम्बू भाषामा सबैजनालाई के भनिदिनु त?
सबैजनाले सेवारो अदङ बसे जम्मै।
जम्मै जम्मै रे भन्नु न।
ल ल ठिक छ, धन्यवाद।
धन्यवाद।
मैले दाँत लगाइदिने भएँ, तपाईँ आउनु पर्यो, 1 रुपियाँ पैसा पनि लाग्दैन।
हस्, तर म बुढी नलिएर त आउँदिनँ र फेरि अर्कोले लग्यो दिन्छ कि क्या, म बुढी त लिएर आउँछु है।
ल बाजे ल।
ल।